2072 साल चैत्र 25 गतेबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गगन थापा रहनुभएको बेलामा प्रारम्भ भएको स्वास्थ्य बीमा कार्यक्रममा अहिले 22 लाख घर परिवारका 90 लाख भन्दा बढी जनताहरू आबद्ध भएका छन्। हिजो माननीय अर्थमन्त्रीज्यूले जवाफ दिने क्रममा स्वास्थ्य बीमा अन्तर्गत स्वास्थ्य संस्थाहरूलाई भुक्तानी गर्नुपर्ने रकममा निकै धेरै सकस महसुस गर्नुभएको मैले पनि महसुस गरेँ। एउटा परिवारको मुलीको नाताले आफ्ना छोराछोरीहरू, परिवारका सदस्यहरू बिरामी हुँदा हामीले सैकडा 3 रुपियाँ भन्ने त बुझ्नुहुन्न होला, हाम्रो गाउँघरमा 100 रुपियाँ बराबर 3 रुपियाँ चाहिँ ब्याजमा लिएर चाहिँ ऋण काट्ने चलनलाई सैकडा 3 भन्छ। सैकडा 3ले भए पनि ऋण काटेर बालबच्चाहरूको र परिवारका सदस्यहरूको चाहिँ औषधोपचार गर्नुपर्ने अभिभावकीय दायित्व हुन्छ। त्यस्तै सरकारले पनि आफ्ना देशका जनताहरूले प्रत्यक्ष रूपमा सरकारलाई भेट्ने, सरकारलाई छाम्ने र सरकारलाई देख्ने जुन प्रत्यक्ष रूपमा यो स्वास्थ्य बीमा कार्यक्रम थियो, यो स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत धेरैजसो राम्रा अस्पतालहरू, निजी अस्पतालहरू र सरकारी अस्पतालहरूले समेत स्वास्थ्य बीमा कार्यक्रमलाई स्थगन गरेको भन्ने सूचनाहरू दैला दैलामा टाँसिएको हुँदा जनताले भरोसाको रूपमा अहिलेसम्म ग्रहण गर्दै आएको स्वास्थ्य उपचारको आधारभूत सुविधा प्राप्त गर्न सकेका छैनन्। यसतर्फ जसरी भए पनि स्रोतहरूलाई जसरी व्यवस्थापन गरेर भए पनि माननीय अर्थमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, यो व्यवस्थालाई अझै प्रभावकारी, बरु त्यसमा केही कमी कमजोरीहरू छन् भने सुधारौँ, तर स्वास्थ्य बीमा कार्यक्रमलाई अझै प्रभावकारी र विस्तारित गरेर लैजानको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु।